दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माया तामा आमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार छ तपाईँलाई पनि।
आज पनि भिडिराख्नु भएको छ श्रमदानमा।
हजुर हजुर, हामी त अनिवार्य यस्तो राम्रो बजारै एकदम
पछाडि मान्छे बजारै छ होइन, यति साह्रो म नै।
यस्तो राम्रो कहाँ पाएको थिएन अहिलेसम्म हामीले। यस्तो हाम्रो मेयर साहबले धेरै हाम्रो त देश बनाउने हो नि त, हाम्रो ढुङ्गा भाटा उठाउने होइन नि त, हाम्रो देश बनाउने हाम्रो मेयर साहब, हामी देश उठाउने हो। हामीलाई त ढुङ्गा भाटा मुढा हामीले चाहिएको छैन, हामीलाई झैझगडा गर्नु चाहिएको छैन। म त के भन्छु भने हान्नु आए पनि आङ थापिदिने हो भाटा हान्नेले, ठिक छ, हामी अन्याय गर्दैनौँ, आफ्नो देश बनाउने हो, काम गर्ने हो, एकदम कसैले दुःख नदिने, कसैलाई झैझगडा नगर्ने। झैझगडा गर्दा गर्दा गरेर यस्तै गरेर देश बिग्रिएर गइसक्यो भनेदेखि अझै पनि आओस्, आफ्नो काम गर्ने हो। म सबै भन्छु, दाजुभाइ दिदी बहिनी छोरा छोरी सबै एकजुट हुनुपर्छ, धरान उठाउनुपर्छ। कसैसँग झै झगडा गर्ने हाम्रो स्वतन्त्र पनि होइन भनेदेखि दुई वचन सहनुपर्छ। सह्यो एकदम राम्रो भयो, हामीले सहनुपर्छ देशमा।
भनेपछि आमा होइन, हिजो र अस्तिको नगरपालिकाको घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ जतिको पाएको मान्छेले?
हजुर, घटनालाई अब कसरी हेऱ्यो त्यो त भनेर साध्यै छैन, त्यो बानी परेको। अब देश सब्रिँदैछ, बनाउँदैछन्, अर्को सामानले एक पैसा अब बिगारेको छैन, भ्रष्टाचार गर्नुभएको छैन। जनताले सबै अब जनताले चाहेको अनुसारको त्यही गरिदिनु भयो। जनताले त यही देश बनाउनु खोज्नु भएको हो नि त, यस्तै चाहिएको हो नि त, बाटो घाटो पानी चाहिएको त्यो सबै भरिपूर्ण पारिसक्नुभयो। यसले त खर्लपै खायो त, यो एउटाले त हर्क साम्बाङ मेयर साहबले यसले त खर्लपै खायो त, भोलि हामी त 84मा त हामी त रितै हुने रहेछ भनेर उहाँहरूले चाहिँ त्यो झैझगडा गर्नु खोज्नु भएको। हामी चाहिँ झैझगडा गरोस्, हामी चाहिँ नगर्नेतिर जानुपर्छ। त्यसरी मान्छेलाई भाटा बोकेर ढुङ्गा बोकेर त्यो जबरजस्ती त्यो गुन्डागिरी त्यस्तो शैली गरेर हुँदैन भनेदेखि देश त्यस्तो मान्छेले पहिल्यैदेखि देश बनाउँदैन नि त। त्यो कारणले त्यस्तोतिर हामी लानु हुँदैन। हामी जति तति उनीहरूले नराम्रो गर्छ, झैझगडा गर्छ, हामी राम्रो बाटो समातेर जानुपर्छ। हाम्रो शैली एकदम राम्रोतिर जानुपर्छ, झगडा गरेर किन गर्छ उनीहरू। हामीले राम्रो काम गर्दाखेरि उनीहरूलाई एक्कासी त हामीलाई हान्नु पाउँदैन नि भनेदेखि हान्नै आयो भने त्यो अनुसारको हुन्छ भनेदेखि हाम्रो एकदम राम्रो हुनुहुन्छ। त्यसरी उनीहरूको दादागिरी फौदारी देखाउने नै बानी हो परेको मान्छेको उनीहरूको। अब धेरै साम्य हुँदै थियो, अब ला एकजनाले नै यस्तो गरिसक्यो यो धरान, भोलि 84मा त हामी त खतम छ त भनेर यिनीहरूले एकदम बाहिरको सबै हिजोको त्यो केटाहरू सबै पाखा गरे, पाखाको यता विष्णु पाउतिर गरे भनेदेखि त्यसरी नगरौँ हामी, तपाईँ हामीले
त्यस्ता नानी बाबुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यो नानी बाबुहरू त्यस्तो गरेर चाहिँ नगर्नु होला। तपाईँहरूको जिन्दगी त्यो खाल्टामा डुब्ने हो। त्यो काम त्यसरी चाहिँ अर्काले बोकेको भरमा त्यस्तो उसमा नहिँड्नु, देश बनाउनेतिर जानु, यो हर्क साम्बाङको शैलीमा आउनुहोस्, यो तपाईँहरूलाई भविष्यमा राम्रो हुन्छ भनेदेखि हामी त बुढाखाडा मान्छे यसरी चाहिँ एउटा राम्रो देखेर हो नि त, यो बाटो राम्रो देखेर राम्रो बाटो देखाउनु भयो भनेर हामी त बुढी खाडी त यसरी हिँड्छौँ भनेदेखि तपाईँहरूले त्यो बाटो नहिँड्नुहोस्। त्यो बाटो भनेदेखि त कति वर्ष भइसक्यो त्यस्तो बाटो नरोक्नु होला। अब राम्रो बाटो देखाउने मान्छे हामीले पाएको छौँ, यो राम्रो बाटो देखाउने मान्छेलाई चाहिँ कमसेकम उहाँको पछि हिँडिदिनु। हामी हिँडिदिउँ, युवकहरू नानीहरू हिँडिदिउँ। यो बाटो हिँड्यो भने भविष्यमा यो देश धेरै उज्यालो हुन्छ, सिङ्गापुर हङकङ हुन्छ भनेदेखि त्यो बाटो नजाउँ। ठिक छ, उहाँहरूको अब त्यस्तै गुन्डागिरी त्यस्तै हिर्काउने मार्ने टुट्ने गर्ने बानी परेको छ, गर्नु दिउँ। हामी चाहिँ नबोलौँ है, म त त्यही भन्छु। मूर्खमाथि मूर्ख गरेर केही फाइदा छैन हामीलाई।
छैन।
अब हेर्नुहोस् भनेदेखि बालबच्चाहरू नानी छोराछोरीहरू त्यस्तो बाटो नसिकौँ, राम्रो बाटो सिकौँ। युवकहरूले झन् त्यस्तो गरेर सिक्ने नहुने हो, त्यस्तो शैलीमा हिँड्नै नहुने, त्यो बाटो हिँड्नै नहुने, त्यस्तो त्यो कुन मान्छेले कुन बाटो देखाउँदैछ भन्ने कुरो बुझेर हिँड्नुपर्ने। अब त्यसो नानीहरूलाई खै बुझ्नु सक्नु भएन, यत्रो 3 वर्षसम्म पनि बुझ्नु सक्नु भएको छैन। म त त्यही भन्छु नानी, अब आइन्दादेखि त्यसरी नगर्नु होला। अब हिजो हामी पनि उहाँहरूकै जस्तो देखाऊँ भने हाम्रो नि पामर थियो नि हौ, थियो नि।
हाम्रो नि पामर थियो त, त्यस्तै देखाउँ भने हाम्रो नि पामर थियो। तर किन मूर्खमाथि मूर्ख हुनु? मूर्खले त देश चल्दैन नि त। जति सह्यो जति राम्रो गर्यो त्यो राम्रो हो नि त, मूर्खले देश चल्दैन नि त भनेदेखि उहाँहरूले त्यसरी मूर्खाइ देखायो। अब उनीहरूलाई घाटा छ कि फाइदा छ भन्ने कुरो उहाँहरूले नै अनुसन्धान गर्छ है।
के छ त आमा, घाटा छ कि फाइदा छ त उहाँहरूलाई?
उहाँहरूलाई अब घाटा र
त्यो फौदारीले दललाई घाटा भयो कि नाफा भयो त?
उहाँहरूलाई घाटा र नाफा भन्ने कुरो उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। यो त उहाँहरूले घाटा र नाफा त उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ है, उहाँहरूले नै हो, हामी भन्नु सक्दिनँ। मूल्याङ्कन उनीहरूले नै गर्नुहुन्छ, हामी जान्दिनँ त्यो चाहिँ। अब घाटाको लागि गर्नुभयो कि फाइदाको लागि गर्नुभयो भनेदेखि आफै बुझ्नुहुन्छ उहाँहरू, हामी त्यस्तो कुरा जान्दैनौँ। हामी चाहिँ एकदम राम्रो बाटो हिँड्नुपर्छ, देश बनाउनेतिर हो। हर्क साम्पाङले बुढाखाडालाई बोलाएर, हाम्रो मेयर साहबले बुढाखाडालाई बोलाएर ढुङ्गा बोकाउँछ अरे, पाइप बोकाउँछ अरे, कहिले पनि मेरो पाइप बोक ढुङ्गा बोक भनेर भन्नुभएको छैन। हाम्रो खुसीले हामी एकदम भित्रैबाट हामी जागेर एकदम देश बनाउनुपर्छ, यस्तो मान्छे भेटायो हामीले बल्ल फेला पऱ्यो भनेर हामी अब 65 वर्ष पुगेको मान्छेलाई 10 वर्ष हामी बाँच्यौँ भने पनि देख्नु त पाइन्छ नि त प्रगति हामीले। त्यही भनेर एउटा हौसला मेयर साहबलाई हौसला हामीले चाहिँ हौसला दिएर हाम्रो लागि उहाँ त्यत्रो खटेर हिँड्नु भएको छ भनेदेखि एउटा मेयरले बनाउनुहुन्छ भनेर हामीलाई बोलाउनु भएको होइन, पाइप बोक्नै पर्छ, ढुङ्गा उठाउनै पर्छ भनेर होइन। हामीलाई चाहिँ एकदम हौसला बढेर आएर हामी ढुङ्गा आफूले सक्ने काम ढुङ्गा टिप्छु, तगारी यसो आसेपासे गरेर हामी यसो तगारीहरू दिन्छौँ, मसलाहरू दिन्छौँ, हामीले सक्ने काम गर्छौँ। त्यो ए त ढुङ्गै बोक्नुपर्छ, बलुवै बोक्नुपर्छ, पाइपै बोक्नुपर्छ भनेर उहाँले भन्नुभएको छैन। ए बुढाबुढीलाई बोलाएर पाइप बोक्नु लाउँछ, ढुङ्गा बोक्नु लाउँछ, तपाईँहरूलाई त्यसरी नबोल्नुहोस्।
के त तपाईँहरूलाई जबरजस्ती गरेको छ मेरो साहबले?
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीले त कहिले सम्झने दिन त कहिले उज्यालो हुन्छ भनेर हामीलाई आफूलाई नै 3 बजीदेखि हामीलाई आफूलाई भुटभुटी हुन्छ। त्यसरी हामीलाई जोस जाँगर चल्छ। हामी बुढी खारीले त त्यसरी जोस जाँगर चल्छ भने यो भर्खरको युवाहरूले चाहिँ कसरी त्यस्तो ढुङ्गा मुढा उठाउनु जानुहुन्छ हौ? अचम्म लाग्छ म त। त्यस्तोमा बिग्नु हुँदैन हामी जनता। अबदेखि त्यस्तो त्यो ढुङ्गा मुढा गर्नेमा त्यस्तोमा हामी बिग्नु पनि हुँदैन, हामी जानु पनि हुँदैन भनेदेखि आफूले बुझ्नुपर्छ। नानी हो, छोराछोरी, अब त्यस्तो नगरौँ। तपाईँहरूले जति तति हर्क साम्पाङलाई एकदम हर्क साम्पाङमा आएर उहाँ अघि अघि हिँड्नुहुन्छ, हामी गुरुरु गुरुरु कमिला बनाएर हामी पछाडि हिँड्छौँ। त्यसो गरेर यो 3 वर्षमा यत्रो धरान बनिसकेको छ भनेदेखि यत्रो धरान बनिसक्यो। अब फेरि 84मा पनि हामीलाई उहाँले जिताएर चाहिँ गर्नु पायो भने यो धरान हाम्रो के हुन्छ हुन्छ। अब त्यसरी चाहिँ नहिँडौँ है, यत्रो वर्ष भयो त्यसरी।
के छ त आमा, 84 त कुरा त गर्नुभयो, 84को अब 84 भनिराख्दाखेरि हिजोको गतिविधिले माओवादीले भोट पाउला के छ तपाईँलाई के लाग्छ?
अब त्यो त उहाँहरूले नै भोट आउने हो कि नआउने भन्ने कुरो उहाँहरूले नै अब अनुसन्धान आफूले नै गर्दै हुनुहुन्छ, उहाँहरूले आफूले गर्दै हुनुहुन्छ।
के लाग्छ त हिजोको त भाटा हान्नेले भोट पाउला कि यहाँ भाटा चाहिँ नहानिकन यो भाटा सही ठाउँमा
भाटा हानेर झगडा गर्ने, ढुङ्गा उठाउनेले कहीँ भोट पाउँछ तपाईँलाई? यसरी जनतालाई हेर्नु त बाटोघाटो बनाइदिँदाखेरि माओवादीले त्यत्रो विरोधी गर्दो रहेछ भने उसलाई कसरी भोट दिन्छ मान्छेले? कसरी भोट दिन्छ? कुन चाहिँ लाटाले दिन जान्छ त? यदि अब गाउँठाउँमा यसरी बनाउँदाखेरि नाला बनाउँदाखेरि त त्यत्रो भाटा उठाउँछ भनेदेखि त्यस्तोलाई भोट दिन जाने चाहिँ को होला त? त्यत्रो चेतना पाएर पनि को होला त? को चाहिँ जाला त? यो जनता जाला त?
किन यसो गर्छ त?
हुँदै त यो जनतालाई यो
गरिब र दुखीको लागि आएको हो माओवादी, सर्वहाराको लागि आएको हो माओवादी भन्छ। माओवादीले नै जनताको कुरा बुझ्दैन भने कसले बुझ्छ त यो देशमा?
माओवादी त खाउवादी आफ्नै पेटको लागि, जनताको लागि होइन रहेछ। यो त हामीले भोगिसक्यौँ। आफ्नै पेटको लागि खाउवादी रहेछ, जनताको लागि हेर्दैन। जनताको लागि सिर्फ हेर्ने हर्क साम्पाङ हो। तर हर्क साम्पाङ मेयर साहबलाई उहाँहरूले देश बनाएको देखेर के गरौँ र कसो गरौँ भनेर उहाँहरू नै एकदम मर्न आँटिसक्यो, छटपटेर मर्न आँटिसक्यो। अनि आफूले केही गर्नु नसक्दा पनि बाहिर फेरो बाटो साथीभाइ बोलाएर हुन्छ कि अब यसो खुवाएर हुन्छ कि के गरेर हुन्छ, त्यसरी ल्याएर चाहिँ एकदम छटपटिरहेछ, छटपटिरहेछ, तपाईँलाई भुट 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 गरिरहेको छ। तर 84मा त यो आउनु सक्दैन, त्यो नचिताए पनि हुन्छ, नचिताए पनि हुन्छ। तर हामीले चाहिँ
यो मेयर र उपमेयरको विवाद किन यति आकाशीय त?
यो खै मलाई त मेयर साहब पनि उपमेयर साहब पनि त्यति नराम्रो मान्छे त मलाई लागेको थिएन। उहाँलाई पनि अब यसै पार्टीबाट दपट अलिकति आएर चाहिँ त्यस्तो हुनुभएको होला जस्तो लाग्छ।
यो अमेरिकामा बस्ने प्रसन्न भट्टराईले भन्छ यो त हिजोको गतिविधि को हिजो र अस्तिको गतिविधि मचाउनको लागि सुदन किराती र प्रचण्डले भूमिका खेलो भन्छ त, के यो होला त आमा?
अब त्यसै भन्दै हुनुहुन्छ। अस्ति जब प्रचण्ड आएपछि यस्तो भयो अरे, यो गुन्डागिरी हुन थाल्यो अरे प्रचण्ड आएपछि भनेर भन्दैछन् है। भन्नु चाहिँ होला पनि जस्तो लाग्यो, किनभने योभन्दा अगाडि त हाम्रो धरान धेरै समय नै थियो नि त। सुदन किराती आउने कारण के थियो त? अब एयरपोर्ट बनाऊँ भन्दाखेरि एयरपोर्ट बनाउनु पनि नमान्ने, उहाँको त एउटा धर्म थियो नि त, यत्रो आफ्नो धरान त यो धरान त आफ्नै एरिया हो नि त, हो होइन? बनाऊ भन्दाखेरि उहाँको त त्यतिखेर मन्त्री हुन्थ्यो नि त उहाँ त होइन। अनि मन्त्री हुँदाखेरि यसरी धरानमा एयरपोर्ट बनाऊ भनेर अब उहाँले सरसल्लाह गर्नुभयो, उहाँले कुरा राख्न जानुभयो, कुरा पनि उहाँले अलिकति सुन्नु पनि भएको थियो, सुन्नु भएको थियो लास्टमा के भयो उहाँलाई। अनि उहाँ सुदन किरातीको हात पनि थियो त्यतिखेर, गर्नुभयो हामी मिलेर भनेर भन्दाखेरि उहाँले पाउनुहुन्थ्यो, उहाँको अधिकार बिक्थ्यो, बोल बिक्थ्यो भनेदेखि त्यो सुदन किराती र प्रचण्ड आउनु भएपछि अहिले यसरी चम्क्यो है, बिग्रियो, यो बिगार्यो।
धरानको माहौल बिग्रियो, बिगार्यो।
अब यो बिगार्यो आफै दुःख पाउनु हो, यो अरू धरानको जनता दुःख पाउने होइन। जसले अब आफू माहौल बिगार्छ ऊ आफै दुःख पाउने हो। तर हामी चाहिँ सबै जनताले, भाइ बहिनी जनता, हामी स्वतन्त्र जनताले सबैले बुझ्नुपर्छ। हामी त्यतातिर हामी ढुङ्गा मुढा बोक्ने होइन, हामी देश बनाउने हो, एकदम देशमाथि उठाउने हो। हामीलाई चेतना पाएको छ नि त, चेतना पाएको मान्छेले त्यतातिर सुनेर चाहिँ त्यतातिर भोट हाल्नु जाने होइन नि। हामी त आफ्नो आफू बसेको ठाउँ बनाउने, बाहिर विदेश बनाउनु गएको छैन, काठमाडौँ बनाउनु गएको छैन, विराट बनाउनु गएको छैन। यो जनताले बुझ्नुपर्छ। आफै हिँड्ने आफै पानी खाने ठाउँ बनाएको छौँ हामीले। हकसम्म मेयर साहबले पनि बाहिर बनाउनु जानुभएको छैन, यही धरान जनताले भोट दियो, यही धराने जनताले पानी खुवाउनु भएको छ, बाटो यहीँ बनाउनु भएको छ भनेदेखि जनताले बुझ्नुपर्छ। मेयर साहबलाई गाली गर्नु र मेयर साहबलाई नराम्रो भन्नु त यो बेकार हो, बेकार हो, बेकार, एकदम मुख दुखाउनु मात्रै हो। आइन्दादेखि त्यसरी नगर्नु होला। अनि हामी चाहिँ एकजुट हुनु पर्यो सबभन्दा। अब एकजुट ध्यान बढ्नुपर्छ। जति भन्छ उति दादागिरीले जति भन्छ, जति विरोधी गर्छ उति जुट्नुपर्छ। हामी धरानको जनता एकजुट हुनुपर्छ।
अब यो धरानमा त्यो भाट हान्नु लाउने, ढुङ्गा हान्नु लाउने कार्यक्रम चाहिँ तपाईँकै वडाको वडा अध्यक्ष मनोज भट्टराईले काने खुसी लाएर गरो भन्छ नि त, के हो यो?
अब सबैले खोइ त्यसै भन्छन्, सबैले त्यसै भन्छन्। अब खोइ कुन त के जान्नु म त, अब सबैले त्यसै भन्छ भन्नु चाहिँ। अब मलाई चाहिँ त्यति अब याद छैन, अब सबैले त्यसै भन्छ। अब कानाखुसी पनि मिडियामा देखि देखि मिडियामा दुनियाँलाई देखिराखेको छ, कानाखुसी खुसु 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 गर्नुभएको के गर्नुभएको हो उहाँलाई खोइ त्यति साह्रो त मेयर साहबले के गर्नुभयो? मेयर साहबले त धरानै बनाउनु भएको थियो,
उहाँकोमा गएर ठकुरी खुल्लाकोमा जोगाइदिनु भएकै हो।
जोगाइदिनु भयो। उहाँले गर्नुपर्ने ठाउँमा मेयर साहबले गर्नुभयो। धरानै जाँदा सबै उहाँकै जनता हो, मिलिजुली जानुपर्छ। अब सबैभन्दा ठुलो कुरो मिलिजुली मेयर साहब अब के अरे अध्यक्ष सबै मिलेर जानुपर्छ। आफै बस्ने ठाउँ हो यो, आफ्नै जनता हो, आफ्नो आफ्नै जनता बस्ने ठाउँ बनाएको छ। मेयरहरू यही ठाउँमा बस्नु भएको छ, अध्यक्ष पनि यही ठाउँमा बस्नु भएको छ। यो टाउका हानाहान गर्ने काम नगरौँ। पहिलादेखि यो टाउका हानाहान गर्ने काम पहिल्यैदेखि हो, यो बानी बेहोरा छोड्नुपर्छ। अब मेयर साहबको शैलीमा आउनुभयो भने, मेयर साहबको यो प्रगतिमा आउनुभयो भने देश एकदम आफू बस्ने ठाउँ बनेर जान्छ। अब तपाईँहरूले त्यो काम नगर्नु होला। अलिकति मान्छे त एक दिन मरेर जानुपर्छ, त्यस्तो काम चाहिँ नगरौँ। दुनियाँले नराम्रो देख्ने काम नगरौँ, राम्रो काम देख्ने काम गरौँ है। एक दिन मर्ने सधैँभरि पनि त मेयरमा पाउनु सक्दैन, अध्यक्षमा पाउनु सक्दैन। भोट दिने जनता यही हो। भोलि मान्छेले फुरफुर गर्नु हुँदैन भनेदेखि आफूले पाउन्जेलसम्म, पद पाउन्जेलसम्म चाहिँ सबैले यो जनतालाई हेर्ने काम गर्नुपर्छ। बाटोघाटो बनाएर हेर्ने काम गर्नुपर्छ जनता,
अब तपाईँ त यसरी सत्य कुरा ओकलिराख्नुहुन्छ, सत्य कुरा ओकल्नेलाई त धाक धम्की निकै आउँछ नि, तपाईँलाई आएको छ कि छैन?
होइन? आओस् न त, अब आफ्नो ठाउँमा आफै छँदैछ। उहाँको कमाइ खाएको बाबा, उहाँको धाकले के गर्छ त हामीले? उहाँले हामीलाई पालेको छैन, हाम्रो हर्क सामानले पनि हामीलाई पालेको छैन। हर्क सामानले हामीलाई पालेको छ त? मेयर साहबले त एउटा बाटो प्रगति उहाँलाई गर्नुहुन्छ, बाटो बनाउनुहुन्छ, पानी ल्याएर खुवाउनु भयो भनेर एउटा हौसलालाई पो हामी त सहायता गरेको, देशमाथि उठाएको त हामी त बिगारेर बिगारेर बिगार्नेहरूले बिगारिसक्यो नि त देश त।
छैन।
अनि उहाँले त सपार्दै हुनुहुन्छ, त्यही भनेर उहाँलाई त हामी त एकदम जोस जागर चलेर चाहिँ हामी आफ्नो देश आफ्नो धरान बनाउन आएको। हामी ढुङ्गा एउटा दुईवटा ढुङ्गा उठायो भने पनि माथि उठ्ने रहेछ नि त, त्यही सम्झेर हामी आएको हो। हामीले कसैले खानु दिएको छैन, अहिलेसम्म हामीले खाएको पनि छैन, खानु पनि नपरोस्, यस्तो खाने काम नगर्नु पनि, कसैले यो खाने काम नगरौँ, देश बनाउनुतिर जाऊँ।
नगर्नु पर्ने।
यता ढुङ्गा गर्नु, ढुङ्गा उठाउने, मुढा उठाउने काम पनि कसैले नगरौँ। बाहिरको मान्छे आएर यहाँ गरेको पनि छैन, आफ्नै देशभित्रको यही भोट दिने मान्छेलाई टाउको फुटाएर हिर्काएर हानेर जित्नेवाला केही पनि छैन। घाटा त उहाँहरूले छ नि त, उहाँहरूले छ घाटा। भोलि टाउको फुटाउँछ, घाटा उहाँहरूले छैन। कसले दियो त? यही जनताले दिएर जित्यो नि त भोट त। अनि कसको चाहिँ टाउको हान्ने त उहाँहरूले? कसलाई चाहिँ हान्ने त? कसको चाहिँ टाउको फुटाउने त? भनेदेखि यो काम नगरौँ होला। जति तति आफ्नो जनतालाई बाटो बनाएर, ठाउँ बनाएर, पुल बनाएर सुविस्ता गरिदिनुपर्छ। त्यति मात्र खोजेको छ जनताले। त्यो जनतालाई ओइ पैसा दिन्छ अरे हर्क सामाङले, सर हर्क सामाङको आसेपासेलाई पैसा दिन्छ अरे, त्यस्तो अपराध नबोलौँ, त्यो नभएको कुरालाई त्यस्तो नबोलौँ होला। हर्क सामाङले एक पैसा आफूले पनि खाँदैन, खाने खाएको 5 पैसा खाएको त्यहाँ हिसाबमा तल माथि भयो भने त्यसको भान्चोकमा लगेर ठेङ्राउनुहुन्छ। हर्क सामाङ त्यस्तो मान्छे हो भनेदेखि उहाँ आसेपासेलाई पैसा दिन्छ अरे, कसले देख्यो त्यस्तो? आइन्दादेखि त्यस्तरी जहिले तहिले यो देश बिगार्ने, रनका मचाउने, बाँड्ने, झगडा गर्ने यो कुरा चाहिँ नगरौँ होला। बनाउनेलाई बनाउनु दिनुपर्छ। म त त्यही भन्छु। माओवादीलाई पनि हामीले दिएकै हो, एमालेलाई पनि दिएकै हो। नजुझौँ नबाजौँ है, तपाईँहरूकै जनता हो, हामी पनि धरानकै जनता हो, यही जनताले दिएको हो। स्वतन्त्रले पनि दिए, माओवादीलाई पनि दिए, सबैले दिए। लास्टमा हर्क सामाङ मेयर कहाँबाट आउनुभयो, उहाँले अब उसरी देशमा सबै हेरेर विचार गरेर उहाँले हिँड्दा डुल्दा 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 म पानी ल्याएर खुवाउँछु, म बाटोघाटो बनाउँछु भनेर एउटा खाली खुट्टा एउटा ढाक्रे जस्तो बनेर चाहिँ हिँडेर यत्रो प्रगति गर्दाखेरि तपाईँहरूलाई नितार बोलेको हो। त्यसरी नितार नबोल्नु होला, गर्नेलाई गर्नु दिनुपर्छ, त्यसरी नबोल्नु, म त्यही भन्छु नानी। ल यति नै आधा लाग्यो है।
ल हुन्छ आमा, हस् हस्।